इन्डियन पुलिसहरूको बार्गेनिङ हुँदाखेरि त्यसपछि हामीले गएर सोद्धाखेरि भाग्छस् भने भाग, भाग्दैनस् भने कुट्छु भनेर भन्न थाल्नुभयो। त्यही भएर त्यसकै डर लागेर त्यही भएर हामी यताबाट निक्ल्यौँ।
तपाईँहरू सबैजना कुद्नुभयो त्यसपछि।
हजुर,
दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर नेपाल टाइम्सको रिपोर्टिङ हेर्दै हुनुहुन्छ। हामी स्थलगत रिपोर्टिङ तपाईँलाई गराइरहेका छौँ। दिल्लीबाट हिँडेरै नेपाल आइपुग्नुभएका केही नेपाली युवाहरूको कथालाई आज हामीले समेटिरहेका छौँ, जो चाहिँ यतिखेर यो हामीले कुरा गरिराख्नु पर्दाखेरि यतिखेर हामी नेपाल र भारतको सीमावर्ती क्षेत्रमा हामी छौँ र साथीहरू यतिखेर 15 जना हामीसँग हुनुहुन्छ जसले चाहिँ दिल्लीबाट हुँदै हुँदै र बिहारबाट हुँदै नेपाल प्रवेश गर्नुभएको छ र उहाँहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ।
नाम सुदीप चौधरी।
सुदीपजी, तपाईँहरू जस्तो उहाँबाट भारतबाट जुन नेपाल तपाईँ प्रवेश गर्नुभयो होइन, त्यो भारतमा तपाईँहरू जब ठाउँ ठाउँबाट प्रवेश गर्दै हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू चेक जाँचमा पर्नुभयो कि भएन?
हजुर परियो, दुई ठाउँमा परियो होइन।
कस्तो किसिमले तपाईँलाई चेक जाँच गरियो त्यहाँ?
वहाँनिर चेक जाँच हुँदाखेरि होइन, अब त्यही टेम्परेचर चेक गर्ने मिसिनले चेक गर्नुभयो, ठिकै थियो, नर्मलै थियो होइन। त्यहाँनिर यो पर्ची सर्ची सर्टिफिकेटहरू त्यो उयो बनाइदिनु भयो, वहाँनिर बनाइदिएर 2 दिन राख्नुभयो हामीहरूलाई, अनि त्यसपछि जा भन्नुभएको वहाँबाट।
नेपाल आइसकेपछि, नेपाल भित्रिसकेपछि तपाईँले चेक जाँचमा पर्नुभयो कि भएन? नेपालमा चाहिँ
नेपालमा चाहिँ चेक जाँचमा परिएन, ए उहाँ इन्डियामा मात्रै दुई ठाउँमा, एक ठाउँमा यो बिहार बोर्डरमा उयो चेक जाँच भएको थियो, त्यति हो, दुई ठाउँमा भएको हो।
प्रितम चौधरी।
कहाँबाट?
हजुर, यो दिल्लीबाट आएको।
तपाईँ कहाँबाट हो? दिल्लीबाटै आउनुभएको? यहाँ कहाँ तपाईँको बसाइ कता नेपालमा?
बसाइ यता सुनसरी इटहरी 15 एकममा
अब तपाईँले सम्पर्क गर्नुभयो कि भएन घरमा?
घरमा छ घर।
अनि दिल्लीदेखि यहाँसम्म आइपुग्दाखेरि एक प्रकारले हिँडेरै आउने सोच्नुभयो, डर लागेन? आइपुग्छु जस्तो लाग्यो कि लागेन?
अब सब साथीहरूले आँटेको अब घर जानु भनेर सबजना अब सँगसँगै।
अनि दिल्लीमा हुँदाखेरि नेपालका समाचारहरू कतिको हेर्नुहुन्थ्यो त?
अब हेरिन्थ्यो युट्युबमा, साथीहरू मोबाइलमा हेरिन्थ्यो, मेरो थिएन मोबाइल, साथीहरूको हेरिन्थ्यो।
कोरोनाको डर छ कि छैन नि त?
अब कोरोना अब डर लाग्नु पऱ्यो।
सुशान्तजी, कहाँबाट आउनुभयो तपाईँ?
दिल्ली।
दिल्लीबाट आउनुभएको। दिल्लीको कुन ठाउँमा बस्नुहुन्छ?
हजुर, नोइडा
नोइडामा हुनुहुन्छ। अनि उहाँदेखि यहाँसम्म आइपुग्दा तपाईँ उहाँ पहिला कुन काममा हुनुहुन्थ्यो?
ओप्पो कम्पनीमा काम गर्थ्यौँ।
हजुर। अनि जस्तो यो लकडाउन हुनुभन्दा अगाडि तपाईँले थाहा पाउनु भयो कि भएन त यसरी लकडाउन हुँदैछ भनेर?
लकडाउन हुनुभन्दा एक दिन अगाडि थाहा पाएको, त्यसपछि डाइरेक्ट गाडी बन्द भयो। त्यतिखेरदेखि अनि गाडी बन्दको बन्द भयो। अब खुल्छ होला भन्ने आशमा हामी एक महिना जति बस्यौँ। अनि त्यसपछि खुलेन। अनि त्यसपछि अनि अब भएभरको पैसा सैसा सबै सक्यो, आधी उधी जति। अनि अब सबै पैसा सक्यो भने त न घर जाने हुन्छ न त्यहीँको बस्ने हुन्छ भनेर त्यही भएर सबजना हामी त्यहाँदेखि निक्लेर अनि आउनु थालेको।
जति पनि तपाईँहरू साथीहरू यहाँ हुनुहुन्छ सबैजना एकै ठाउँबाट हो?
एकै ठाउँबाट हो,
अनि कम्पनी पनि तपाईँहरूको लगभग एउटै हो कि एउटै कम्पनी हो?
एउटै हो। हजुर,
अनि जस्तो तपाईँहरूले त्यहाँको कम्पनीको कोही मान्छेलाई, त्यहाँको मान्छेलाई तपाईँले सम्मेलन गर्नुभयो कि भएन?
हामीले गऱ्यौँ तर उनीहरूले बसिरह भनेर भन्नुहुन्थ्यो। अनि अब बस्दा बस्दा त्यस्तै अब खुल्छ, एक महिनापछि खुल्छ, यति दिनपछि खुल्छ यताउति भनेर राख्नुभयो उनीहरूले। त्यस्तै बसिरहेको थियौँ। त्यसपछि खुल्दा नि खुलेन। त्यत्तिकै अब गेटदेखि पनि बाहिर निक्लिनु दिँदैन थियो हामीलाई। त्यत्तिकै बन्द भएर यत्तिकै एक त खानासाना नपाएर त्यत्तिकै सागसब्जी यताउति, अनि त्यही भएर हामी सबजना त्यहाँदेखि बाहिर निक्लेर गयो।
बाटो आउने क्रममा चाहिँ तपाईँहरूले भोग्नुभएको केही कुराहरू बताइदिनुहोस् न, तपाईँलाई कतिको दुःख भयो त्यहाँदेखि यहाँसम्म आउँदा?
बाटोदेखि घर आउने बेलामा त अब हिँड्दै हिँड्दै आउनु पऱ्यो भनौँ भने 100 किलोमिटर जति। त्यसपछि एउटा गाडी भेट्यो फुलबडी, त्यहीमा बसेर त्यसले 50 किलोमिटर जति छोडिदियो। फेरि त्यसपछि हिँड्दै हिँड्दै त्यस्तै गाडी भेटियो। काहीँ काहीँ भने फ्रीमा खाना बाँडिरहेको थियो भने काहीँ भने चाहिँ पैसा तिरेर खानुपर्ने थियो, त्यस्तो पनि स्थिति थियो।
जुन भारतभित्रकै चेक जाँच छन् ती चेक जाँचको क्रममा तपाईँहरू पर्नुभयो कि भएन त?
हामी पऱ्यौँ, दुई ठाउँ पऱ्यौँ। दुई ठाउँ पर्दाखेरि हामीलाई हाम्रो टेम्परेचर चेक गर्नुभयो र दुई ठाउँ चेक गर्दाखेरि एक ठाउँ चाहिँ थम हानिदिनु भएको थियो हातमा। त्यसपछि अर्कोमा चाहिँ पेपर दिनुभएको थियो त्योमा, त्यति हो। त्यसपछि
अनि तपाईँहरू उहाँदेखि आइपुग्दाखेरि अब हुन त एउटा तपाईँ समस्यामा पर्नुभयो, तर एक प्रकारले चाहिँ कोरोनाको कहरको डर लाग्यो कि लागेन मनमा?
हजुर, अब कोरोनाको त डर त लागिरहेको थियो अलिअलि। अब जेसुकै भए पनि अब लागेको छ भने पनि नेपालमै गएर अब भनौँ न जेसुकै भयो भने नेपालमै गएर हुने भन्ने आश भयो, त्यही भएर हामी मोरङ।
तपाईँ नेपालको कुन ठाउँमा बस्नुहुन्छ? मोरङमै है। यो सीमा क्षेत्र त अब एकदमै कडाइ गरिएको छ होइन, खुला सिमाना।
हजुर हजुर।
तपाईँहरूको यो जुन सिमाना पारी वारीबाट पारी गर्दाखेरिको चाहिँ त्योलाई चाहिँ विस्तृत गरिदिनु एक्चुली।
हामी आयौँ, बोर्डरसम्म आइपुग्यौँ। त्यसपछि भनौँ न त्यस्तै 12 बजे रातितिर आइपुग्यौँ। 12 बजे राति आइसकेपछि हुनुहुन्थ्यो त्यहाँनिर दुईजना पुलिसहरू, उनीहरूले बस्नु भनेर भन्नुभयो। हामी बस्यौँ 1-1.5 घन्टा जति बस्यौँ। अनि त्यसपछि अर्को एकजना आउनुभयो पुलिस, भनौँ भने ड्युटी चेन्ज भएर होला सायद। अर्को पुलिस आइसकेपछि उसले भन्नुभयो कि त्यो पुलिसले भन्नुभयो यहाँ आइज भनेर भन्नुभयो। हामी गयौँ। त्यसपछि उसले भन्यो यता साइडबाट जाऊ, यता कचराको बाटोबाट जाने, हजुर कचराको बाटोबाट क्रस हुने बाटो छ, त्यतैबाट जाऊ, वालसाल फुटिरहेको छ त्यही नागेर जाऊ भनेर भन्नुभयो।
भारतीय प्रहरीले भन्नुभएको कुरा
त्यसपछि हामी बाहिर निक्लेर यता हल्का अगाडि गएर बसिरहेको छौँ। त्यसपछि उनीहरूले फेरि गएर सोद्धाखेरि दुईजनाको उनीहरूको बार्गेनिङ हुँदाखेरि पुलिसहरूकै इन्डियन पुलिसहरूको बार्गेनिङ हुँदाखेरि त्यसपछि हामीले गएर सोद्धाखेरि भाग्छस् भने भाग, भाग्दैनस् भने कुट्छु भनेर भन्न थाल्नुभयो। त्यही भएर त्यसकै डर लागेर त्यही भएर हामी यताबाट निक्ल्यौँ।
तपाईँहरू सबैजना कुद्नुभयो।
हजुर
त्यसपछि जब तपाईँ यहाँ पारी आइपुग्नुभयो, आफ्नो देश आइपुग्नुभयो होइन, नेपालको प्रहरीले चाहिँ तपाईँहरूलाई सुरुमा देख्दाखेरि कस्तो प्रतिक्रिया थियो त?
हजुर। त्यति बेला त अब डर लागिरहेको थियो कुट्छ कि भन्ने।
यो रातको 2 बजेको समय हो।
हजुर, रातको 2 बजेको समय हो, कुट्छ कि भन्ने डर भयो। त्यसपछि अलिक यता आइसकेपछि एकजना पुलिस आउनुभयो र रोक भनेर भन्नुभयो, सबैलाई बस भनेर भन्नुभयो। बस्यौँ अनि पानी सानी खायौँ, एकछिन जति बस्यौँ। त्यसपछि अझै 2-3 जना थपिँदै जानुभयो। अनि त्यसपछि यहीँ बस भनेर भन्नुभयो। अनि बस्यौँ। उनीहरूले पनि एकछिन त भन्नुहुँदै थियो अब हुँदैन, आउनु मिल्दैन, रिटर्न जानुपर्छ भनेर भन्नुहुँदै थियो। त्यसपछि त्यस्तै हुँदा हुँदा राख्नुभयो, बस्नु मिल्छ भनेर। अनि यतै बस्यौँ। त्यसपछि हामी भनौँ भने 100 मिटर जति टाढा आइसक्यौँ, त्यही भएर लानु मिल्दैन भनेर भन्नुभयो। अनि यतै बस्यौँ। अनि भन्नुभयो उनीहरूले नै पुलिसहरूले आफ्नो वडा कार्यालयबाट सम्पर्क गर्नु, त्यसपछि आफ्नो वडा कार्यालयको मान्छेहरूलाई बोलाउनु, मिल्छ भने लानु मिल्छ भनेर भन्नुभयो। त्यसपछि ठिकै छ भनेर हामी त्यस्तो गऱ्यौँ।
अब अहिलेको परिस्थितिमा त तपाईँहरूलाई क्वारेन्टिनमा पनि राखिन्छ होइन, तपाईँहरू बस्न तयार हुनुहुन्छ कि हुन्न?
हामी बस्न तयार हुनुहुन्छ म्याम।
क्वारेन्टिनमा बस्न तयार हुनुहुन्छ?
हजुर, सम्पर्क गरिसक्नु।
तपाईँले आफ्नो घरमा पनि सम्पर्क गरिसक्नु भएको छ?
छाप्रा बिहारदेखि साइकल चलाएर आएको।
हजुर।
साइकल चलाएर आउँदाखेरि खुट्टा हिँड्दाखेरि थोरै उयो भएको थियो, डर के दुखिरहेको थियो, त्यही भएर।
तपाईँ साइकल चढेर आउनुभयो?
हजुर।
त्यो कसको साइकल चढेर आउनुभयो त?
साइकल भनेको पनि हामीलाई वहीँको हाम्रो रुम मालिकले अब घर जाने स्थिति नहुँदाखेरि, त्यो गाडी नहुँदाखेरि साइकल चलाएर आउने हामीले निर्णय गऱ्यौँ। त्यतिखेर घर मालिकले चाहिँ हामीलाई साइकल दियो।
साइकल दिनुभयो।
हजुर।
अनि तपाईँ यहाँ बिहारबाट, दिल्लीबाटै आउनुभएको कि तपाईँ बिहारबाट आउनुभएको?
दिल्लीबाट होइन, छाप्रा बिहारदेखि।
अनि तपाईँले साइकल जुन उहाँबाट दिनुभयो त्यो साइकल तपाईँले कहाँ राख्नुभयो त यहाँ?
हजुर। यहीँ राखिएको छ, यहीँ परतिर छ।
तपाईँ त्यो साइकल पनि पार गराउनु भयो?
हजुर, साइकलसँगै आएको।
अनि साइकल पार गराउँदा केही अप्ठ्यारो त्यस्तो केही भएन त तपाईँलाई? अनि
साइकल पार गर्दा के उता पुलिसले, हामी त यता आउन आँटेको थियौँ त्यहाँ बोर्डरमा, त्यसमा त्यहाँ पहिला आउन दिनु भएन। अनि परतिर गएर सुत्दै गर भन्नुहुँदै थियो। अनि परतिर गएर बसेको थियौँ। अनि कलमा पानी खान निस्किँदाखेरि फेरि अर्को पुलिसले उता नेपाल जा, त्यहाँ उता बाटो छ, त्यहाँ गल्ली छ, त्यहाँ त्यो भाटाले बारेको बाटै बाटोदेखि छ, त्यहाँ जाने ठाउँ छ, अनि त्यहाँ एउटा उयो छ, के अरे फुटेको उयो छ, त्यहाँदेखि निस्केर जान मिल्छ, जा उता नेपालतिर भन्न थाल्यो। अनि त्यसपछि त्यहाँदेखि हामी यता आयौँ।
तपाईँको बसाइ नेपालमा चाहिँ कता हो?
मेरो सुरुङ्गा शिवगञ्ज।
त्यहाँ सम्पर्क गर्नुभयो त्यहाँ तपाईँले?
हजुर हजुर
अनि तपाईँले जस्तो यत्रो तपाईँ यहाँ आउनुभयो होइन, अब यो सीमा पार गर्दा अहिले नेपाल आइसक्नु भएको चाहिँ कस्तो महसुस छ तपाईँलाई?
हजुर।
एकदम डर लागिरहेको छ कि एकदमै त कसरी तपाईँलाई कस्तो भइरहेको छ त? यति पार गर्नुभयो, नेपाल आइपुग्नु भयो, आफ्नो देश आइपुग्नु भयो, एक प्रकारले डर तपाईँमा पनि कम भयो होला।
होइन, अब धेरै डर कम भयो भन्दा नि वहीँ बसिन्जेल चाहिँ त्यस्तो डर थिएन। बाहिर निस्किँदाखेरि चाहिँ अब बाहिरको मान्छेसँग सम्पर्क गर्दा चाहिँ कोरोना लाग्छ कि भनेर डर लागेको थियो होइन। यहाँ आइपुग्दाखेरि चाहिँ, नेपाल आइपुग्दा चाहिँ धेरै खुसी लागेको छ।
अब त्यो अनुरूप मेरो वार्ड बोर्डरै बोर्डर जम्मा लगभग 2-3 किलोमिटर पर्छ। त्यहाँ अब बोर्डर खुल्ला छ, चारैतिरबाट मान्छे छिर्छ। त्यसले गर्दाखेरि अब यो 15 जनाहरू आकस्मिक यहाँ आइपुग्यो र यसको अब संरक्षण सम्वर्धन गर्ने कुरोमा चाहिँ अब हामीले प्रहरी प्रशासन, सशस्त्र प्रहरी लगायत हामीले चाहिँ जस्तै हाम्रो मेयर साहब भीम पराजुली, सिडिओ साहबसँग कोअर्डिनेसन गरेर अब उनीहरूको व्यवस्थापन अब हुँदैछ। उनीहरूलाई अब यसरी चाहिँ भनौँ।
अब सम्भावित सबै यसरी चाहिँ चोर बाटो प्रयोग गरेर छिर्न सक्ने सम्भावित सबै स्थानहरूमा हाम्रो सुरक्षाकर्मी तैनात छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी दुवैतर्फको। अब त्यति हुँदाहुँदै पनि अब रातको समयमा खुल्ला सिमानाको फाइदा उठाएर अब मान्छेहरू यसरी आकल झुकल प्रवेश गर्ने गरेको पाइएको छ। यसरी प्रवेश गरेका मान्छेहरूले हामीले यिनै रोकेर सम्बन्धित स्थानीय तह हाम्रो चाहिँ अब माथिल्लो निकायमा समन्वय गरेर सम्बन्धित गाउँपालिकाका नै प्रतिनिधिहरूलाई उपस्थित गराएर क्वारेन्टाइनमा राख्ने गरी चाहिँ पठाउने व्यवस्था गरिआएका छौँ।